समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको exclusive showroom Shri Sai Enterprises, 7 Mile, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Firozpur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। 22 अगस्त 1988मा आजकै दिन दार्जीलिङ गोर्खा हिल काउन्सिलको निम्ति एकर्ड हस्ताक्षर भएको दिनलाई गोरामुमो पार्टीले वर्षैपिच्छे एकर्ड डे-को रूपमा पालन गर्दै आइरहेको छ। यसै क्रममा आज पार्टी कालेबुङ ब्रान्च समितिद्वारा कालेबुङ डम्बर चौकमा पोष्टरिङ गर्दै आजको एकर्ड डे पालन गर्यो। पार्टी जिल्ला सचिव लोप्साङ तामाङ, कार्यकारी सदस्य टीटी भूटिया लगायतका कार्यकर्ताहरूले पोष्टरिङमा आज एकर्ड डे-को महत्त्वबारे प्रकाश पारेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटीको तर्फबाट 33औँ डिजिएलसी एकर्ड डे-को पावन उपलक्ष्यमा समस्त पहाड, तराई अनि डुवर्सवासीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष साथै गोर्खाल्यान्डका नामाकरण घोषणाकर्ता अतुल्य सुभाष घिसिङज्यू, जसले हामीमा विदेशी हुनुको लान्छन् र आफ्नै भूमिमा हामी लाञ्छित हुनु, यस्ता विषयहरू लिएर उहाँले प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर जुन एउटा छुट्टै राज्यको लागि आफ्नो यात्रा सुरु गरे, राजनीतिक यात्रा सुरु गरे र यो राजनीतिक यात्रा सुरु गरेर जम्मा 28 महिना 10 दिन लागेर हामीले धेरै हाम्रो आफन्तहरू शहीदहरू गुमाएर 28 महिना 10 दिनमा यो दार्जीलिङ गोर्खा पार्वत्य परिषदको एउटा सम्झौता भएको थियो। र यो सम्झौता चाहिँ विशेष गरेर कोलकाताको राजभवनमा तीन तहका गृहमन्त्री बुट्टा सिंह, तीन तहका राज्यका चिफ मिनिस्टर श्रद्धेय ज्योति बसुज्यू अनि केन्द्र सरकारको गृह मन्त्रालयका रथेन सेनगुप्ता र सीजे सोमैया जस्तो महान सेक्रेटरीहरूको उपस्थितिमा र अतुल्य सुभाष घिसिङ र त्रिपक्षीय सम्झौता त्यहाँ भएको थियो। त्यति बेलादेखि लिएर आज हामीले यो 33औँ गोर्खा एकर्ड डे मनाउँदैछौँ। जसरी अब मिजो अनि नागाहरूको जुन एकर्ड भएको थियो र त्यस्तै प्रकारले यो आज गोर्खा एकर्ड हो। र हामीले सुभाष घिसिङज्यूले आफ्नो जातिको लागि एउटा किपट भनेर बनाउने र जाति सधैँ स्वाभिमानी भएर बाँचोस् भन्ने उहाँ सधैँ हुनुहुन्थ्यो र गोर्खा जातिले एउटा आफ्नो भारतमा शिर उच्च भएर बाँचोस् भन्ने उहाँको कर्महरू हुन्। र आज अब यो 33औँमा हुँदाखेरि अब भोलिको दिन चाहिँ अब विशेष गरेर आज सम्झौता भएको दिनदेखि भोलिपल्ट चाहिँ गोर्खाहरूले, भारतमा बस्ने गोर्खाहरूले चाहिँ एउटा नागरिकता दिवस पाएको थियो। र यो गोर्खा शब्दको लागि चाहिँ धेरै अतुल्य सुभाष घिसिङज्यूले पनि ज्योति बासुहरूले नमानेको कुरोमा पछाडि सिपिएम पोलिट ब्युरो अब सेक्रेटरी जेनरल भनौँ त्यति बेलाको हरकिशन सुरजित जो हुनुहुन्थ्यो उहाँको सहयोगमा चाहिँ यो दार्जीलिङ गोर्खा पार्वत्य परिषद भनेर यसले नामाकरण पायो। र सुभाष घिसिङज्यूले भन्नुभएको थियो काउन्सिल पाउनु त्यति ठुलो चिज होइन, तर नोमिनिकेचर हुनु चाहिँ एकदमै ठुलो चिज हो। र त्यसैले गर्दाखेरि यो गोर्खा शब्द चाहिँ अब चाहिँ हामी भारतमा बस्ने सबै गोर्खाहरूको लागि एउटा ठुलो सम्मान भयो। र उहाँले भन्नुभएको छ यो चाहिँ गोर्खा शब्द चाहिँ भारतको पनि प्रपर्टी भएर गयो अनि सम्पूर्ण राज्यहरूको निम्ति पनि यो गोर्खा चाहिँ ठुलो एउटा सम्मानको पद भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँले जातिको लागि जुन रूपले कार्य गर्नुभएको थियो त्यो आज हामीले भुल्न सक्दैनौँ। र त्यसकै कारणहरूले गर्दाखेरि आज हामीले धेरै कुरोहरू गुमाउनु पर्यो। आज उहाँले भन्नुभएको थियो कि अब घरमा पनि बाउआमाले थालमा पस्केर दिएको भात चाहिँ लाताले हिर्काएर फ्याँकेपछि त्यो जस्तो अभागी को हुन्छ भनेर भन्नुभएको थियो। र आज हामी धेरै नै पछाडि अभागी भयौँ र यो चाहिँ हामीले जान्नुपर्ने कुरो हो। र आज चाहिँ हामी चाहिँ सरकारलाई दोष दिनु भन्दाखेरि चाहिँ हामी आफै नै दोषी छौँ भनेर चाहिँ हामी ठान्दछौँ। र हामी अब यस्तो यस्तो फेरि आउने दिनहरूमा चाहिँ यस्तो भुलहरू चाहिँ नगरौँ भन्ने हामी आजको यो सम्झौता दिवस डिजिएचसी अथवा गोर्खा एकर्ड डे-को उपलक्ष्यमा चाहिँ हामी एउटा आह्वान पनि गर्न चाहन्छौँ सबैलाई, सबैले यसलाई चिन्तन मनन गरोस् कि हामी आज हाम्रै कारणहरूले गर्दाखेरि हामी कति पछाडि भएर गयौँ। हाम्रै छोराछोरीहरूलाई कहाँ कहाँ विदेशी पठाएर पठाउनु पऱ्यो र विभिन्न कामहरूमा गएर कति किसिमको संज्ञा बोकेर आउनु परेको कुरोहरू छ र आउने दिनहरूमा त्यस्तो नहोस् भनेर म चाहन्छु, आह्वान गर्न चाहन्छु।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दरबार।